आएर फेरि त्यो यज्ञ पूर्ण गराउनु भयो। अब सतीलाई शिवजीले त्याग गर्नुभएको थियो। हेर्नुहोस्, रामायणमा प्रसङ्ग आउँछ, सतीदेवी किन चाहिँ त्यहाँ गएर यज्ञकुण्डमा फाल हानेर आफ्नो प्राणलाई त्याग गर्नुभयो भन्दा रामायणमा यो कथा प्रसङ्ग चर्चा गरिएको छ। शिवजी भनेको भगवान रामको उपासना गर्नुहुन्छ। शिवजीले रामको उपासना गर्नुहुन्छ, हर समय राम मन्त्रको जाप गर्नुहुन्छ। शिवजी राम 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 भनिरहनुहुन्छ। अनि यता राम अवतार भएको छ भगवानको, भगवान विष्णुले राम अवतार ग्रहण गर्नुभएको छ। त्यही बेला जङ्गलमा राम भगवान जानुभएको वनवासमा र सीतालाई रावणले हरण गरेर लिएर गए। गएपछि अब राम भगवान सीतालाई वन वनमा अन्वेषण गर्दै हुनुहुन्छ, अर्थात् खोज्दै हुनुहुन्छ। हे सीते, मेरी प्यारी सीते, तिमी कहाँ गयौ, कहाँ छौ तिमी, हे सीते, हे सीते भनेर रुँदै रुँदै जङ्गल जङ्गलमा हिँड्दै हुनुहुन्छ। शिवजी कैलाशमा हुनुहुन्छ। धन्य हो, धन्य हो, मेरा भगवानको लीला धन्य हो, कति लीला गर्न जान्नुभएको मेरा भगवान भन्नुहुन्छ अरे शिवजीले। सतीलाई लागेछ, ओहो उहाँ तपाईँका भगवान हुन्, उहाँ पत्नी हराएर भगवान चाहिँ पत्नी खोज्न हिँड्नु भएको छ, मेरी सीते भन्दै भन्दै जङ्गलमा पत्नी हराइन् भनेर रुँदै रुँदै हिँडिरहेछन्, तपाईँ चाहिँ भगवान भनेर बस्नु भन्नुभएछ। होइन, यो प्रभुको लीला भन्नुहुँदो रहेछ शिवजीले। सतीलाई जाँच्नु पर्यो भन्ने भन्नुभएछ। अनि त्यही बेला यता सीताजीको रूपलाई धारण गर्नुभएछ सतीदेवीले। राम जुन बाटो हे सीते हे सीते भनेर जाँदै हुनुहुन्थ्यो, टुप्लोको अगाडि देखिनुभयो। अनि सतीदेवीलाई रामले देखिहाल्नुभयो। गएपछि सरासर जानुभयो, माता सती टाढै लाग्नुभयो भन्नुभएछ। अब स्वरूप त सीताको छ नि त, माता सती टाढै लाग्नुभयो, यो कपट भेष किन धारण गर्नुभएको भनेर भन्ने बित्तिकै लज्जाबोध भयो सतीलाई, केही नबोली जानुभएछ। अनि जब कैलाशमा पुग्नुभयो, शिवजीले भन्नुभयो, सती मेरा स्वामीले पनि तिमीलाई माता भन्नुभयो, आज गएर तिमीले माता मेरी माताको स्वरूपलाई धारण गर्ने धृष्टता गर्यौ, यो शरीरद्वारा तिमी मेरी हुन्नौ भन्नुभएको। त्यही कारणले सतीले दक्ष यज्ञमा गएर आफ्नो प्राणलाई त्याग गर्नुभएको भनेर रामायणमा चर्चा गरिएको छ। बोलो भक्तवत्सल भगवानको। अब अगाडि गएर उत्तानपाद राजाको चरित्रहरू चर्चा।